नमस्कार, कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा स्वागत छ। म सरिता थारू। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनहरूबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा प्रसारण हुने गर्दछ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिकता प्राप्त योजना, विकास निर्माणका काम, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता र संघीयताका उपलब्धि लगायत विविध विषयहरू प्रस्तुत गर्ने गरिन्छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रही विभिन्न सामग्रीहरू समावेश गर्नेछौँ। दर्शकवृन्द, लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आर्थिक वर्ष 2079-80 का लागि 42 अर्ब 63 करोड 57 लाखको बजेट प्रस्तुत गर्नुभएको छ। प्रदेशसभाको बैठकमा आर्थिक मामिला तथा सहकारी मन्त्री खड्काले चालुतर्फ 13 अर्ब 32 करोड 76 लाख 52 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। आज हामी यही बजेट भाषणलाई समावेश गरी कार्यक्रम तयार पारेका छौँ। यही सवालमा रहेर आज हामी लुम्बिनी प्रदेशले साताभरि गरेका गतिविधि, आर्थिक वर्ष 2079-80 को बजेट भाषण साथै महत्त्वपूर्ण सन्देशमूलक प्रस्तुति पनि प्रस्तुत गर्नेछौँ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। तपाई यति बेला कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनहरूबाट हेर्दै हुनुहुन्छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। अबको क्रममा कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं, प्रदेश गतिविधितर्फ। चुरेलाई सफा पानी सबैलाई भन्ने नारासहित आठौं चुरे दिवसका अवसरमा कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 स्थित पवित्र स्थल मधुवन धाममा रहेको नदी उकास क्षेत्रमा 7000 बिरुवा रोपिएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ बुटवलको आयोजनामा मधुवन सामुदायिक वन क्षेत्रभित्र पर्ने 4.22 हेक्टर जग्गामा विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। हरियाली कायम गर्न र जग्गाको संरक्षणका लागि अभियान चलाइएको हो। सिसौ, खैर, बडहर, बकाइनो, इपिलिपी, आँप, लिची, कटहर लगायतका बिरुवाहरू रोपिएका हुन्। सो जग्गालाई तारबारले संरक्षण गरी वृक्षारोपण गरिएको छ। सो अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले काजुको बिरुवा रोपेर हजारीले सिंचाई गर्दै वृक्षारोपण कार्यको शुभारम्भ गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री केसीले लगाएको बिरुवालाई संरक्षण गरी हुर्काउन सके मात्र कार्यक्रमको सफलता देखिने बताउनुभयो। उहाँले नदी उकास क्षेत्रमा कोदालोले खनेर रोपिएका बिरुवा बच्न मुस्किल पर्ने भन्दै फोटो एजेन्सीलाई देखाएर भजाउनु काम बन्द गर्नुपर्ने औल्याउनुभयो। मुख्यमन्त्री केसीले अहिलेसम्म गरिएको वृक्षारोपणबाट बिरुवा उम्रिएको भए देशमा नेपालमा अहिलेसम्म 60% वन क्षेत्र हुनुपर्ने बताउनुभयो। साथै उहाँले जनताहरू मिठो नाराहरूमा विश्वास गर्न छाडेकाले रोजगारी र उत्पादन दिने काममा लाग्नुपर्ने बताउनुभयो।
रेकर्डको निम्ति फोटो र त्यो ल्याएर एजेन्सीलाई भजाउने काम नगरौँ। अब यो गर्न हुँदैन। मैले कुनै पनि अड्डालाई यो नगर भनेको छु। म स्थानीय तहलाई पनि भनिरहेको छु, तपाईँहरूले जनताको खुनबाट प्राप्त भएको राजस्व जो हामीले अहिले 42 अरब यहाँको जनताको निम्ति हामीले हिजो घोषित गर्यौँ। यो ठिक ठाउँमा प्रयोग होस्। कम्तीमा हाम्रो कार्यकालमा एउटा अभियान देखाइदिने, ठुल्ठुला राजनीतिक भाषण गर्नु पर्दैन। धेरै धेरै नेताहरूले चमत्कार गर्छौँ पनि भन्यो, गर्ने आफ्नै तरिकाले गर्नुहोस् र म तपाईँको बजेट सहित तपाईँहरूको 10 गतिको अभियान छ, यही कार्यक्रम बनाउनुहोस्, अरू केही पर्दैन यहाँको जनताको लागि। बाटो बन्दै जान्छन्, घरहरू बन्दै जान्छन्, पसलहरू थपिँदै जान्छन्, जनताको उत्पादनको तपाईँले ठुलो घाँसे भूमि बनाइदिनुहोस् न यत्रो हेक्टरमा। अनि तपाईँको समूहले कुन समयमा निकाल्ने र कुन समय गर्दाखेरि यो 5 वर्षपछि एउटा धनी क्षेत्र बनेर आएको मैले हेर्न पाऊँ भन्ने हो। तपाईँहरूसँग मेरो अपिल पनि हो, दिदीबहिनी दाजुभाइ वडा अध्यक्षज्यू, चुरेका साथीहरू लगानी पनि यहीँ बढाऊ, अनावश्यक रकमलाई हामीले चाहिँ यताउति गर्दै हुन्छ। यो मेरो कन्सेप्सन हो, योभन्दा झन् राम्रो उन्नत कन्सेप्सन ल्याउनुहोस्। रोजगारी उत्पादन जोड्नै पर्छ। अनि ठाउँ ठाउँका घर घरबाट एक एक बोरा मल ल्याउन त तपाईँहरू सबै गाई बस्तुहरू पाल्नु भएकै छ होला।
यस्तै प्रदेश सदस्य विष्णु पन्थीले बृहत रूपमा गरिएको यो वृक्षारोपण अभियानलाई सबै मिलेर सफल पार्नुपर्ने बताउनुभयो।
अहिलेसम्म भएका नेपालका वृक्षारोपणमा तितो अनुभव भनेको हामीले वृक्षारोपण जति गरेका छौँ त्यसको बहुत नगण्य मात्रामा त्यो सफल चाहिँ भएको छ। त्यो कुरालाई हामीले यहाँ त्यस्तो नहोस्। कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्ने भनेको के हो भने आज जति हजार बिरुवा रोपे पनि त्यसबाट हामीले कति बिरुवा चाहिँ बचाउन सक्यौँ भन्ने कुरा नै यसको सफलता हुन्छ। त्यो सफलता होस्।
संरक्षण विकास समितिकी सदस्य डाक्टर सुस्मिता ढकालले आफूहरूले बिरुवा लगाउने, संरक्षण गर्ने र हुर्काउने किसिमले वृक्षारोपण अभियान चलाएको बताउनुभयो। उहाँले यस क्षेत्रमा कुल 6752 बिरुवाहरू रोपिने जनाउनुभयो। आठौं चुरे दिवसमा एकै दिन 1 लाख बिरुवा रोपिने अभियान चलाएको बताउनुभयो। लुम्बिनी प्रदेशका 3 स्थानमा गरी 20,000 र अन्य 5वटा इकाइमा गरी 1 लाख बिरुवा रोप्ने उहाँले बताउनुभयो। वडाध्यक्ष बाबुराम अर्यालले नगरलाई नै हराभरा बनाउन अभियान अन्तर्गत गरिएको काममा आफूहरूको साथ रहने बताउनुभयो। कपिलवस्तु डिभिजन वन कार्यालयका सहायक वन अधिकृत खिलराज तामाङले वृक्षारोपण गर्नु आफैमा राम्रो काम भए पनि बिरुवाका संरक्षणमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। सदस्य ढकालको अध्यक्षता निर्मल थापाको सञ्चालनमा भएको कार्यक्रममा शान्तिकुञ्ज मधुवन धामका उपाध्यक्ष चक्रबहादुर भण्डारी लगायतले मन्तव्य दिनुभएको थियो। लुम्बिनी प्रदेशमा छरिएर रहेका किशोर किशोरीहरूलाई एकद्वार प्रणाली मार्फत एकीकृत गराएर रूपान्तरणको दिशामा अघि बढाउनु पर्ने कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा सञ्चालन भएका संवाद कार्यक्रमका ग्रेजुएट किशोर किशोरी प्रदेश स्तरीय सञ्जाल गठन कार्यक्रममा बोल्दै मन्त्री घरतीले यस्तो बताउनु भएको हो। साथै उहाँले आम जनमानसको सोचमा प्रभाव पार्ने, पारदर्शिता सिर्जना गर्ने र सचेतना बढाउने तथा सामाजिक कुरीतिसँग लड्न सक्ने क्षमता अहिलेको युवामा रहेको बताउनु भएको छ।
आइसक्दा हुन्छ, हजुरहरू धेरै सक्षम हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसको लागि पनि हामीले थोरै थोरै भए पनि उद्घोषण कला लिगौँ, भाषण कलाको तालिमहरू लिगौँ, नेतृत्व विकासका तालिमहरू लिगौँ अनि सकारात्मक सोचका तालिमहरू लिगौँ। यसले पनि हामीलाई अगाडि बढ्न धेरै मद्दत गर्नेछ र हामीले सैद्धान्तिक शिक्षाभन्दा हामीले अहिले जुन विद्यालयमा पढिरहेका छौँ सैद्धान्तिक शिक्षाभन्दा जीवन उपयोगी शिक्षाहरूलाई हामीले जोड दियौँ। जीवनका आधारहरू कसरी बनाउन सकिन्छ भन्ने शिक्षाहरूलाई हामीले जोड दिँदै गयौँ भने अहिले हामीले लिएका उद्देश्यहरू पक्कै पनि पुरा हुनेछन् भन्ने मलाई विश्वास लागेको छ।
यस्तै कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव शारदा बस्यालले प्रदेश तहको कार्यक्रमलाई सफल बनाउन सिद्धार्थ सामाजिक विकास केन्द्रले सहयोग गर्दै आएको बताउनुभयो। भेलाबाट 15 सदस्य प्रदेश स्तरीय किशोर किशोरी संवाद समिति गठन गरिएको छ, जसमा अध्यक्षमा द्वारिका हरिजन, उपाध्यक्षमा अनुष्का परियार, सचिवमा श्याम कुमार यादव, कोषाध्यक्षमा गुन्जा थारू र सहसचिवमा यकराज यादव र अरू सदस्य पदमा निर्वाचित हुनुभएको छ। स्ट्रोम फाउन्डेसन नेपालको सहयोग, कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वय र सिद्धार्थ सामाजिक विकास केन्द्र, सामाजिक मानव कल्याण केन्द्र, सहारा नेपाल, एबीएन एबीसी नेपाल, क्रीडा लगायतको सङ्घ संस्थाको सहकार्यमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा स्ट्रोमा फाउन्डेसन नेपालका प्रमुख जीवन बस्नेतले बालबालिका तथा किशोर किशोरीलाई उनीहरूका अधिकारबारे जानकारी दिलाउन, दूरदर्शिता बढाउन तथा उनीहरूलाई सार्वजनिक जीवनमा उतार्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। सिद्धार्थ सामाजिक विकास संस्थाका निवर्तमान अध्यक्ष तेजप्रसाद आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा रोल्पा, दाङ, रूपन्देही, कपिलवस्तु, नवलपरासी र प्युठान जिल्लाका किशोर किशोरी र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनहरूबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा प्रसारण हुने गर्दछ। दर्शकबिन, प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले आर्थिक वर्ष 2079-80 का लागि 42 अर्ब 63 करोड 57 लाखको बजेट प्रस्तुत गर्नुभएको छ। प्रदेशसभाको बैठकमा आर्थिक मामिला तथा सहकारी मन्त्री खड्काले चालुतर्फ 13 अर्ब 32 करोड 76 लाख 52 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। यो कुल बजेटको 31.26% रहेको छ। त्यसैगरी पुँजीगततर्फ 24 अर्ब 47 करोड 70 लाख 48 हजार अर्थात् कुल बजेटको 57.41% रहेको छ। यसैगरी वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदान मार्फत स्थानीय तह वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 83 करोड 10 लाख विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमका लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 3 अर्ब 10 करोड 59 लाख, सङ्घ र स्थानीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 15 अर्ब 35 करोड 34 लाख, रोयल्टी बाँडफाँडबाट 70 करोड प्राप्त हुने अनुमान छ।
आर्थिक वर्ष 2078-79 को प्रदेशको कुल ग्राहस्थ उत्पादन 6 खर्ब 85 अर्ब रहेको छ। देशको कुल ग्राहस्थ उत्पादनमा यस प्रदेशको योगदान 14% रहेको छ भने प्रदेशमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको 45.5% रहेको छ। चालु आर्थिक वर्षमा प्रदेशको आर्थिक वृद्धि दर 5.37% हुने अनुमान रहेको छ, जुन नेपालको चालु आर्थिक वर्षको अनुमानित आर्थिक वृद्धि दर 5.84 को नजिक रहेको छ। लुम्बिनी प्रदेशको प्रति व्यक्ति आय 1103 अमेरिकी डलर पुगेको छ। चालु आर्थिक वर्षको जेठ 30 गतेसम्म प्रदेश सञ्चित कोषबाट नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 8 अर्ब 2 करोड 57 लाख, सशर्त अनुदान बापत रु 4 अर्ब 11 करोड 6 लाख, समपूरक अनुदान बापत रु 72 करोड 16 लाख र विशेष अनुदान बापत रु 63 करोड 49 लाख प्राप्त भएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 7 अर्ब 87 करोड 46 लाख, रोयल्टी बाँडफाँडबाट रु 26 करोड 10 लाख, 26 करोड 10 लाख, स्थानीय तह राजस्व बाँडफाँडबाट रु 1 अरब 16 करोड 28 लाख र प्रदेश सरकारको आन्तरिक राजस्व सङ्कलनबाट रु 3 अर्ब 49 करोड 11 लाख जम्मा भएको छ।
यसैगरी बजेटमा संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 54 करोड 17 लाख, सशर्त अनुदानबाट 8 अर्ब 71 करोड 22 लाख, समपूरक अनुदानबाट 73 करोड 90 लाख, विशेष अनुदानबाट 48 करोड 35 लाख, चालु आर्थिक वर्षको बचत रकमबाट 4 अर्ब रहने र आन्तरिक ऋणबाट 1 अर्ब परिचालन हुने अनुमान गरिएको छ। बजेट प्रस्तुत गर्दै मन्त्री खड्काले कृषि, स्वास्थ्य, उद्योग, पर्यटन र शिक्षा क्षेत्रको विकासका साथै तालिम, सिप विकास, आर्थिक सामाजिक सशक्तिकरण, विपन्न वर्गको क्षेत्रको विकास माथि उठाउन प्राथमिकता दिइएको बताउनुभयो।
कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरणका माध्यमबाट उत्पादन र उत्पादकता वृद्धि गर्दै मूल्य श्रृङ्खलामा आधारित बजारीकरण गरी कृषि क्षेत्रको आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने। कृषि उद्योग, पर्यटन र सेवा क्षेत्रहरूमा उत्पादन तथा रोजगारी वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै गरिबी न्यूनीकरण गर्ने। आधारभूत भौतिक पूर्वाधारहरूको विकास र विस्तार गरी पिछडिएका क्षेत्रको आर्थिक सामाजिक रूपान्तरण गर्ने।
यता कृषिलाई प्राथमिकतामा राखेर लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्काले प्रदेशसभामा प्रस्तुत गरेको बजेटमा युवालाई व्यावसायिक कृषिमा लगाउन कृषि यान्त्रिकीकरणका लागि 8 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रदेशको एक स्थानमा कम्पोस्ट मल र 75वटा गडेउले मल उत्पादन केन्द्र स्थापना गर्न 4 करोड 25 लाख छुट्याइएको मन्त्री खड्काले बताउनुभयो।
स्वस्थ माटो स्वस्थ उत्पादन भन्ने नारा सार्थक बनाउन खेतीयोग्य माटोको अवस्था सुधार अभियानको रूपमा माटो व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। रासायनिक मल तथा विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै माटोको उर्वरा शक्ति सुधार गर्न गुणस्तरीय कम्पोस्ट मलको उत्पादन र उपलब्धताका लागि प्रदेश स्तरको एउटा कम्पोस्ट मल कारखाना र अन्य 75 स्थानमा भर्मी कम्पोस्ट र प्राङ्गारिक मल उत्पादन तथा प्रशोधन केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। यसका लागि रु 4 करोड 25 लाख बजेटको व्यवस्था गरेको छु।
सिँचाइ सहितको व्यावसायिक कृषि बाली विकासका लागि 29 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै सरकारले बजेटमा महिला लक्षित बाली र करेसा बाली प्रवर्धन कार्यक्रम ल्याएको छ। खाद्यान्न बजेटमा बालीको उत्पादन बढाउन दलहन र 450 हेक्टरमा बिउ आत्मनिर्भर कार्यक्रम सञ्चालन हुने जनाएको छ। खाद्यान्न बाली संरक्षणका लागि 7 करोड 60 लाख बजेट छुट्याइएको मन्त्री खड्काले बताउनुभयो। सरकारले एक स्थानीय तह एक कृषि बाली प्रवर्धन गर्न बजेट छुट्याएको छ। त्यस्तै कृषिमा रोजगारी प्रवर्धन गर्न 1 करोड बजेट छुट्याएको छ। कृषि ऋण प्रवाह गर्न ऐन बनाएर कृषि बैंक स्थापना र सञ्चालन गर्ने बताइएको छ।
एक घरमा उन्नत प्रविधि महिलाहरूको समुन्नति भन्ने नाराका साथ महिला लक्षित उन्नत बाली वस्तुका बिउ, बिजन, जात, नस्ल वितरण र करेसाबारी प्रवर्धन गरिनेछ।
उता लुम्बिनी प्रदेश सरकारले सुत्केरी महिलामा हुने कुपोषण रोक्न निशुल्क सुत्केरी पोषण कार्यक्रम ल्याएको छ। यसका लागि आउँदो आर्थिक वर्षका लागि 5 करोड बजेट छुट्याइएको छ। थारू समुदायलाई हुने सिकलसेल एनिमियाको निशुल्क उपचार गर्न 3 करोड 30 लाख बजेट विनियोजन गरेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा पेटको विशेषज्ञ उपचार सुरु गर्ने भनिएको छ। यस्तै लुम्बिनी प्रादेशिक अस्पतालमा ओपीडी र जनरल बेड निशुल्क हुने घोषणा गरेको छ। यसका लागि 1 करोड 50 लाख विनियोजन भएको छ। लुम्बिनी प्रदेशको राजधानी दाङको लालमटियामा 150 बेडको अस्पताल बनाउन 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। गर्भवती महिलालाई घर घरमा एक्सरे जाँच र स्वास्थ्य उपचार गर्न बजेट विनियोजन समेत भएको छ।
लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालमा ओपिडी टिकट र जनरल बेड निशुल्क गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको स्थायी राजधानीमा रहेको लालमटिया स्वास्थ्य चौकीलाई 50 शैय्याको अस्पतालमा स्तरोन्नति गर्न गृह योजना तथा विस्तृत परियोजना प्रतिवेदन तयारी र निर्माण एवं सेवा सञ्चालनका लागि समेत रु 1 करोड 50 लाख विनियोजन गरेको छु। लुम्बिनी प्रादेशिक अस्पतालमा पेट सम्बन्धी रोगको निदानको लागि अत्याधुनिक इन्टेरोस्कोपी सेवा सञ्चालन गर्न र अत्याधुनिक मेसिन मार्फत अस्पतालबाट उत्पादन हुने फोहोर मैला व्यवस्थापनको लागि रु 8 करोड 50 लाख एवं नयाँ प्रसुति भवनबाट सेवा सञ्चालन तथा व्यवस्थापनको लागि रु 15 करोड विनियोजन गरेको छु।
यता लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पताललाई प्रादेशिक मेडिकल कलेज स्तर उन्नति गर्नका लागि संघीय सरकारको समन्वय गर्ने भएको छ। आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा सो कुरा बताउनु भएको हो।
सङ्घ सरकारसँगको समन्वयमा लुम्बिनी प्रादेशिक अस्पताललाई प्रादेशिक मेडिकल कलेजमा स्तरोन्नति गर्न आवश्यक पहल गरिनेछ।
यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा सडकको वैकल्पिक मार्गको रूपमा रहेको निर्माणाधीन धागो कारखाना चरङ्गे झुम्सा सडकको निर्माणका लागि 7 करोड 16,50,000 बजेट विनियोजन भएको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा वैकल्पिक सडकको रूपमा रहेको सो सडकलाई सञ्चालन योग्य बनाउनका लागि आवश्यक पर्ने पुल पुलेसाको निर्माण तथा खण्ड स्मृत सो बजेट विनियोजन गरिएको बताइएको छ। आवश्यक पर्ने पुल पुलेसा निर्माणका लागि आवश्यक बजेट समेत विनियोजन गरिएको बताइएको छ। यसैगरी रूपन्देहीको सैनामैना नगरपालिका प्रदेश स्तरीय ज्येष्ठ नागरिक ग्राम निर्माण हुने भएको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा सैनामैनामा प्रदेश स्तरीय ज्येष्ठ नागरिक ग्राम निर्माणका लागि 7 करोड बजेट विनियोजन गरेको बताउनुभयो। यस्तै लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटले कपिलवस्तुमा कपिल कागज उद्योग स्थापनाको कार्य अगाडि बढाउने उल्लेख गरेको छ। संघीय सरकारसँगको समन्वय र सहकार्यमा बुटवल धागो कारखाना र नवलपरासीको चिनी मिल पुनर्संरचना तथा सञ्चालनमा र खजुराको कपास खेतीलाई विस्तार गर्न सम्भाव्यता अध्ययन गर्ने बजेटमा उल्लेख छ। दर्शकबिन, समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनहरूबाट हरेक साताको सोमबार र बिहिबार तपाईले यसै समयमा हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनहरूबाट हेर्दै हुनुहुन्छ। दर्शकबिन, अब भने कार्यक्रममा पालो भएको छ एक टेलिभिजन रिपोर्टको। प्रस्तुत छ यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। विभिन्न क्षेत्रलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। बुधबार बसेको प्रदेश सभाको बैठकमा लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै प्रदेश प्रमुख शेरचनले लुम्बिनी प्रदेश सरकार दिगो विकासको लक्ष्य हासिल गर्न विकासका पूर्वाधारहरू अघि बढाउन प्रतिबद्ध रहेको बताउनुभयो।
दिगो विकासका लक्ष्यलाई प्रदेशका योजना तथा कार्यक्रममा आन्तरिकीकरण गरी प्रदेशका सम्भावना र सबल पक्षहरूको प्राथमिकीकरण र कुशलतापूर्वक उपयोग गर्दै समृद्ध र आत्मनिर्भर प्रदेश निर्माण एवं आर्थिक सामाजिक रूपान्तरणका साझा लक्ष्य पूरा गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको छ।
लुम्बिनी प्रदेश सरकारले यसपालि शिक्षामा प्राथमिकता दिएको छ। बालिकाहरूलाई छात्रवृत्तिदेखि विद्यालयहरूको स्तर उन्नतिसम्म लुम्बिनी प्रदेश सरकारको प्राथमिकतामा छन्।
प्रदेशका नागरिकलाई गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षामा गुणात्मक सुधार गर्ने उद्देश्यले प्रदेशका सबै स्थानीय तहमा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिएको छ।
स्वास्थ्य क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले ओपीडीलाई निशुल्क गर्ने गरी व्यवस्था मिलाइने बताएको छ भने सरकारले लुम्बिनी प्रादेशिक अस्पताल लगायतका केही अस्पतालमा क्यान्सरको उपचार सुरु गरिने समेत बताएको छ। प्राकृतिक चिकित्सालाई जोगाइराख्न लुम्बिनी प्रदेश सरकारले योजना पनि सार्वजनिक गरेको छ।
आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी, योग एवं परम्परागत चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ।
नीतिगत रूपमा शिक्षालाई बलियो बनाउने गरी लुम्बिनी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश शिक्षा नीति तर्जुमा गरिने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ।
वर्तमान शिक्षा प्रणालीलाई बजारको माग, उत्पादन र उद्यमसँग सम्बन्धित प्राविधिक तथा व्यावसायिक शिक्षामा रूपान्तरण गरिनेछ। शैक्षिक क्षेत्रको रूपान्तरणका लागि प्रदेश शिक्षा नीति तर्जुमा गरिनेछ।
सरकारले शिक्षाको गुणस्तर वृद्धिका लागि नीतिगत सुधार मात्र होइन, व्यावहारिक रूपमा पनि शिक्षाको विकासमा काम गर्ने योजनाहरू सार्वजनिक गरेको छ।
वैज्ञानिक अनुसन्धान पद्धतिको उन्नयन र विकासका लागि अनुसन्धानमा आधारित गुणस्तरीय शिक्षाको विकास, विशिष्ट प्रतिभाहरूको संरक्षण, अनुसन्धानमूलक वातावरणको विकास र उत्पादनमूलक क्षेत्रमा नवप्रबन्ध प्रविधिको प्रयोग गर्ने नीति लिइनेछ।
अघिल्लो प्रदेश सरकारले जस्तै यो सरकारले पनि युवा लक्षित कार्यक्रमलाई प्राथमिकता दिएको छ। उसले नयाँ उद्यम गर्न चाहने युवालाई विशेष सहुलियतदेखि युवा स्वरोजगारका लागि विभिन्न अभियान सञ्चालन गर्ने समेत नीति तथा कार्यक्रममा उल्लेख छ।
युवा लक्षित कार्यक्रमहरूलाई प्रभावकारी बनाई युवाहरूको क्षमता विकास र युवा रोजगारीको लागि प्राविधिक सिपका लागि कार्यक्रम सञ्चालन गरिनेछ। प्राविधिक शिक्षालयहरूसँग सहकार्य गरी युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ।
खेलकुदका लागि प्रदेश सरकारले खेलको विकासका लागि भन्दै आवश्यक पूर्वाधारहरूको तयार पारिने बताएको छ। बनाइएका रङ्गशालाका योजना लगायतका विभिन्न पूर्वाधारमा र खेलका प्रदेशका खेलाडीहरूको स्तर वृद्धिका लागि विभिन्न कार्यक्रम नीति तथा कार्यक्रममा उल्लेख छन्।
प्रतिभावान खेलाडीहरूको पहिचान, क्षमता विकास तथा प्रोत्साहनको व्यवस्था गरी खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय पहिचान र सम्मान बढाउने खालका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा स्काउट आदर्शको विकास गर्न स्काउटका तालिम कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ।
धेरै सरकारले चर्चा गरेको जस्तो कृषिमा यसपालि सरकारले पनि लोकप्रिय नीति ल्याएको छ। कृषि उत्पादनको बजारलाई व्यवस्थित गर्ने गरी व्यवस्था मिलाइने भनिएको छ। परम्परागत कृषि प्रणालीलाई जोगाइने पनि नीति तथा कार्यक्रममा उल्लेख छ।
परम्परागत कृषि ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन गर्दै रैथाने बाली तथा स्थानीय पशुपक्षीहरूको उत्पादनमा विशेष जोड दिइनेछ।
प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा लगानी सम्मेलन समेत गर्ने बताएको छ, जसमा उसले निजी क्षेत्रलाई आकर्षित हुने गरी लगानीका अवसरहरू सिर्जना गरिने उल्लेख गरेको छ।
प्रदेशभित्र लगानीका सम्भावित क्षेत्रहरूमा लगानी आकर्षण गर्ने उद्देश्यले लगानी सम्मेलनको आयोजना गरिनेछ। निजी लगानीका लागि उपयुक्त वातावरण सिर्जना गर्न आवश्यक नीति तथा सुविधा सहितको प्याकेज घोषणा गरिनेछ।
पर्यटनका लागि प्रदेश सरकारले आफ्नो महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। बुद्ध सर्किट बनाउनेदेखि 22-24 राज्य भएका ठाउँमा ऐतिहासिक स्थलको निर्माणसम्म प्रदेश सरकारको प्राथमिकतामा छन्।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाई बृहत बुद्ध सर्किट तथा प्रदेशका सबै जिल्लाका पर्यटकीय गन्तव्यहरू जोडिने गरी ऐतिहासिक 22-24 पर्यटकीय सर्किट निर्माणको प्रक्रिया अगाडि बढाइनेछ।
प्रदेशको भाषा साहित्यको संरक्षणका लागि कानुनी र संरचनात्मक रूपमा पनि विशेष व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
प्रदेशमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको विकास एवं प्रवर्धनका लागि कानुनी, संस्थागत तथा संरचनागत व्यवस्था गरिनेछ।
प्रदेशका कतिपय जिल्लाहरूमा अझै पनि बिजुलीको सहज पहुँच पुगेको छैन। बिजुलीको सहज पहुँच पुर्याउनका लागि उज्यालो प्रदेश अभियान सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। लघु जलविद्युत आयोजनाहरूको उत्पादनमा वृद्धि गर्ने गरी सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ।
उज्यालो प्रदेश लुम्बिनी प्रदेश अवधारणालाई कार्यान्वयनमा लैजान विद्युतीय संरचनाहरूको स्तरोन्नतिका साथै लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा, हरित ऊर्जा जस्ता वैकल्पिक ऊर्जा आयोजनाहरूको निर्माण कार्यलाई अगाडि बढाइनेछ।
वर्षेनी देखिने गरेका विपदका समस्या समाधानका लागि स्थानीय सरकारसँग मिलेर विपद प्रतिकार्य कार्य सञ्चालन गर्ने गरी नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। नीति तथा कार्यक्रममा स्थानीय सरकारसँग मिलेर विपद प्रतिकार्यका लागि सँगसँगै अगाडि बढ्ने उल्लेख गरिएको छ।
स्थानीय तहसँगको समन्वयमा विपद जोखिम न्यूनीकरण तथा विपद प्रतिकार्य तालिमलाई निरन्तरता दिइनेछ।
सञ्चारकर्मीहरूका लागि क्षमता अभिवृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
सञ्चार माध्यम, पत्रकार एवं सञ्चारकर्मीका लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नेछ। अभिवृद्धिका लागि सञ्चार अभियान कार्यक्रम सञ्चालन गरिनेछ।
लुम्बिनी प्रदेश सरकारले आफ्नो सेवा प्रवाहलाई व्यवस्थित गर्न वेबसाइटको सञ्चालन गर्ने तथा हेलो मुख्यमन्त्री कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ।
हेलो मुख्यमन्त्री कक्षलाई थप प्रभावकारी बनाई नागरिकको गुनासाहरूलाई समयमै सम्बोधन गरिनेछ।
प्रादेशिक राजधानी दाङमा निजामती अस्पताल, निजामती विद्यालय, निजामती कर्मचारीहरूका लागि आवास बनाउने तयारी गरेको तथा अरू विभिन्न पर्यटकीय क्षेत्रहरूको पूर्वाधारमा समेत नीति तथा कार्यक्रमले आफ्ना योजना प्रस्तुत गरेको छ। अघिल्ला सरकारले सार्वजनिक गरेका नीति तथा कार्यक्रम र अहिलेको नीति तथा कार्यक्रम उस्तै उस्तै हो भनेर विपक्षीले टिप्पणी पनि गरेका छन्। हेरौँ, नीति तथा कार्यक्रम सार्वजनिक गरेको लुम्बिनी प्रदेश सरकारले यो योजनाका लागि बजेट कति छुट्याउँछ र कार्यान्वयन कस्तो हुन्छ।
लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनहरूबाट हेर्दै हुनुहुन्छ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिकता प्राप्त आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायत विविध गतिविधिहरू प्रस्तुत गर्यौं। अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। बिदा हुनुभन्दा पहिला यो सन्देश हेरौं।
म कसैलाई दोष दिन्न, गल्ती मेरै हो। जेब्रा क्रसिङमा पैदल यात्री बाटो काट्दै थिए। क्रस गरिहाल्छु जस्तो लाग्यो, तर मेरो अनुमान गलत भयो। स्पिडले भ्याएन। बचाउन खोज्दा खोज्दै पनि बचाउन सकिन। म पनि मरे भन्ठानेको थिएँ। ज्यान त बाँच्यो, तर मेरै कारण कसैको ज्यान गयो। जेब्रा क्रसिङमा घटना भएकोले जेल सजाय भोग्दैछु आज।
होस गर्नुहोस्, तपाईँ पनि कतै जेब्रा क्रसिङमा लापरवाही गरी सवारी हाँक्दै त हुनुहुन्न?
बाटो काट्ने पैदल यात्रीको सम्मान गरौँ। जेब्रा क्रसिङमा पैदल यात्री छन् कि ख्याल गरौँ।
अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल। यो कार्यक्रम हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा प्रसारण हुने गर्दछ। यो कार्यक्रम तपाईले प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्यो, आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखिएको नम्बरमा राख्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। अर्को साता फरक प्रसङ्गका साथ उपस्थित हुनेछु। आजका लागि म सरिता पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।